नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनको यो ई लर्निङ प्लेटफर्ममा। त्योहरू फर्स्ट अफ अल साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। र आज पनि प्री क्वालिफाइङ एक्जामिनेसनलाई टार्गेट गर्दै 20वटा क्वेसन लिएर म दीपक कुमार शाह तपाईँहरूमाझ शुभ सन्ध्यामा उपस्थित भइसकेको छु। फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम विभिन्न ग्रुपहरूमा सेयर गरेर पम्पा एजुकेसनलाई सपोर्ट, साथ र माया गरिदिनु होला। गुड इभिनिङ, welcome, नमस्ते, स्वागत छ है। ल तपाईँहरू यहाँ स्क्रिनमा क्वेसन मजाले देखिसक्नु भएको छ, अब धेरैजनाले एन्सर पनि दिइसक्नु भएको छ। तपाईँहरूसँग मैले 1 मिनट समय लिएँ अनि त्यसपछि म यो क्वाड सेसन रेपिड रेस पनि भन्दा हुन्छ, यसलाई म अगाडि बढाउँछु। तपाईँहरू कहाँ कहाँबाट सहभागी हुनुभएको छ र तयारी कस्तो भइरहेछ एकचोटि कमेन्ट गर्नुहोस् है। गुड इभिनिङ, नमस्ते, welcome. ल दाङबाट भन्नुभएको छ, अरू अरू साथीहरू खोइ त कमेन्ट। ल एन्सर नै दिँदै हुनुहुन्छ, ल ठिक छ। ल बाराबाट, बागलुङबाट। सर टेक्निकल सपोर्टको क्लास कहिलेबाट हुन्छ? टेक्निकल सपोर्टको क्लास भएन र सर आज सधैँ भइरहेछ। झापाबाट, ओखलढुङ्गाबाट, लमजुङबाट, नेपालगञ्जबाट, बैतडीबाट, ल अल ओभर 77वटै जिल्लाबाट साथीहरू सहभागी हुनुभएको छ। उहाँहरूलाई पुनः एकमुष्टमा हार्दिक स्वागत गर्दै अब चाहिँ तपाईँहरूको यो क्वाड सेसन, यो रेपिड रेस अगाडि बढाए। फर्स्ट क्वेसन तपाईँहरू स्क्रिनमा देखिसक्नु भएको छ। सार्कका महासचिवको अवधि कति वर्ष रहने व्यवस्था छ? अप्सन ए 9 वर्ष, अप्सन बी 5 वर्ष, अप्सन सी 2 वर्ष, अप्सन डी 3 वर्ष। अब धेरैजनाले बी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ। एकचोटि क्वेसन राम्ररी ध्यान दिएर पढ्नुहोस् अनि मात्रै एन्सर दिनुहोस् है साथीहरू। म्याक्सिमम साथीहरूले रङ एन्सर दिनुभएको छ। यो मैले क्लासको क्रममा पढाइसकेको छु र यहाँ तपाईँहरू चाहिँ exam admins question answer practice गर्दा रङ एन्सर दिएकोमा मलाई चाहिँ एकदम दुःख लागेको छ। तपाईँहरू चाहिँ यो एकदम बेसिक कुराहरू मिस्टेक गर्नु भएन है साथीहरू, किनभने एक्जाम नजिक आइसकेको छ अनि यस्तो बेसिक कुराहरू मिस्टेक गर्नुभयो भने it means तपाईँहरूको तयारी पुगेको छैन भनेर बुझ्न सकिन्छ। त्यही भएर तपाईँहरू आफ्नो तयारीलाई मजबुत बनाउनलाई एकचोटि फेरि रिभिजन गर्नु होला पढाएको कुराहरू। यहाँ चाहिँ क्वेसनमा के सोधिएको छ? सार्कको महासचिवको कार्य अवधि कति वर्ष हो? सार्कको महासचिवको कार्य अवधि पहिले कति थियो? 2 वर्ष थियो। त्यो 2 वर्षलाई कति वर्ष गर्यो? 3 वर्ष। त्यो कुन शिखर सम्मेलनले गरेको? 9औं शिखर सम्मेलन। तपाईँहरूलाई स्पष्ट तरिकाले क्लासमा मैले भनिसकेको छु। सार्कको महासचिवको कार्य अवधि पहिले 2 वर्ष थियो, त्यसपछि तिनीहरूले के रियलाइज गरे त अब 2 वर्षले पुग्दैन, यसलाई बढाउनु पर्यो, 3 वर्ष पुर्यायो। कुन शिखर सम्मेलनले त? 9औं शिखर सम्मेलन। त्यसो भए महासचिवको कार्य अवधि कसरी 5 वर्ष हुन्छ? 3 वर्ष। यसको सही एन्सर के हो त? 3 वर्ष। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यो 5 वर्ष भनेको युएनओको महासचिवको कार्य अवधि हो साथीहरू। युएनओको महासचिवको कार्य अवधि 5 वर्ष, अर्को कार्यकाल थप गर्न पाउने व्यवस्था पनि छ। र युएनओमा एउटा अङ्ग छ अन्तर्राष्ट्रिय न्यायालय हो, त्यहाँको न्यायाधीशहरूको कार्य अवधि सोधियो भने 9 वर्ष हुन्छ, त्यो बेग्लै कुरा हो। अन्तर्राष्ट्रिय न्यायालयको न्यायाधीशहरूको, अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूको कार्य अवधि चाहिँ 9 वर्ष, 5 वर्ष युएनओका महासचिवहरूको। र यो 3 वर्ष भनेको सार्क भयो, बिमस्टेक भयो, यिनीहरूको महासचिवको कार्य अवधि 3 वर्ष। युएनओको र आसियनको पनि 5 वर्ष हुन्छ है। आसियन भन्ने सङ्गठनको पनि 5 वर्ष। यो कुरा चाहिँ याद राख्नु होला। अन्तर्राष्ट्रिय न्यायालयको न्यायाधीशहरूको भन्यो भने 9 वर्ष, युएनओको महासचिव र आसियनको महासचिवहरू भन्यो भने 5 वर्ष, सार्क र बिमस्टेकको भन्यो भने कति वर्ष त? 3 वर्ष। यसको सही एन्सर 3 वर्ष। 3 वर्ष एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, गुड इभिनिङ, welcome, स्वागत छ। अहिले पनि हाम्रो जोइन हुने क्रम जारी नै छ। यो पनि क्वेसन अब यसलाई करेन्ट एफेयर्स पनि भन्दा हुन्छ, अन्तर्राष्ट्रिय सङ्घ संस्था पनि भन्दा हुन्छ। ल, संयुक्त राष्ट्र सङ्घको 79औं महासभा 2024 को अध्यक्षता गर्ने व्यक्ति को हुन्? अप्सन ए भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, अप्सन बी संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरस, अप्सन सी क्यामरुनका पूर्व प्रधानमन्त्री फिलेमोन याङ, अप्सन डी कतारका अमीर राजा शेख तमिम बिन हमाद अल थानी। ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो साथीहरू? र फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त, यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला है। क्वेसन एकचोटि फेरि मैले पढेँ। संयुक्त राष्ट्र सङ्घको 79औं महासभा जुन चाहिँ न्युयोर्कको म्यानहटन द्वीपमा बसेको थियो, हो त्यसको अध्यक्षता कसले गरेको थियो त? अब सेप्टेम्बरमा हुन्छ, सेप्टेम्बर तेस्रो मङ्गलबार। यसरी बुझ्नु साथीहरू, हरेक सेप्टेम्बर हुन्छ नभनौँ, भइसक्यो, त्यो स्टार्ट भइसक्यो, यसरी बुझ्दा हुन्छ। हो, हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार महासभाको बैठक बस्ने गरिन्छ। हो, त्यहाँ चाहिँ अध्यक्ष भनेको एकजना सभापति र 21 जना उपसभापति रहने व्यवस्था हुन्छ है। हो, त्यो सभापतिको कार्यावधि 1 वर्ष हुन्छ। यसरी बुझ्नु पर्यो, 79औं महासभा 2024 को अध्यक्षता गर्ने व्यक्ति को हुन् त साथीहरू? क्यामरुनको पूर्व प्रधानमन्त्री फिलेमोन याङ। ल, सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। एन्टोनियो गुटेरस भनेको हालको महासचिव हो। युएनओ को हालको महासचिव सोधियो भने एन्टोनियो गुटेरस। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। सार्कको ऊर्जा केन्द्र कुन देशमा रहेको छ? Option A Nepal, option B Sri Lanka, option C India, option D Pakistan. ल, यसको सही एन्सर के छ कमेन्ट गर्नुहोस् है। सर एकछिन है साथीहरू, यो टेक्निकल प्रब्लम आएको छ, यो स्क्रिनबाटै गायब भयो, हेर्नु त। ल, यो यसको एन्सर के हो, सही एन्सर के हो कमेन्ट गर्नुहोस्। सार्क ऊर्जा केन्द्र कुन देशमा रहेको छ? अब ऊर्जा यसरी बुझ्नु पर्यो, पाकिस्तानसँग ऊर्जा भएर अब भारतसँग न्यु खोजिरहन्छ भनेर यसरी बुझ्दा हुन्छ। हो, तपाईँहरू त्यो सम्झिने तरिका हो एउटा। हो, सार्क ऊर्जा केन्द्र कुन देशमा रहेको छ भनेर सोध्यो भने पाकिस्तान। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। इन्डियामा के छ त साथीहरू? सार्कको 5वटा क्षेत्रीय कार्यालयहरूमध्ये, रिजनल अफिसहरूमध्ये इन्डियामा के छन् त? विपद व्यवस्थापन या प्रकोप व्यवस्थापन पनि भन्दा हुन्छ। विपद व्यवस्थापन या प्रकोप व्यवस्थापन भन्दा हुन्छ। श्रीलङ्कामा सार्क सांस्कृतिक केन्द्र, सार्क सांस्कृतिक केन्द्र। त्यसरी नेपालमा अब हामी सबैलाई थाहा छ क्षयरोग तथा एचआइभी एड्स निवारण केन्द्र। ल, यसको सही एन्सर के हो त साथीहरू? डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। जिरो लेभलबाट क्लास कहिलेदेखि सुरु हुने हो? यसो हो साथीहरू, अब चाहिँ हाम्रो 24 गते अब आइक्यू क्लास हुन्छ, त्यो जिरो लेभलदेखि नै हुन्छ, सुरुदेखि नै हुन्छ। जीके को क्लास अहिले जुन चाहिँ 7 देखि 8 जुन भइरहेछ त्यो पनि तपाईँहरूको सुरुदेखि नै। यसरी बुझ्नुहोस्, दुईवटा क्लास दसैँभन्दा अगाडि भएको थियो, अब त्यो क्लास पछि फेरि रिभिजन हुन्छ। यो टपिक सकिने बित्तिकै जात जाति सुरु हुन्छ, जात जाति सबैको लागि सुरुदेखि नै नयाँ हुन्छ, त्यही भएर तपाईँहरू टेन्सन नलिनु होला। अब महेश सरको चाहिँ अब केही दिनमा क्लासहरू हुन्छ, अनि त्यसपछि उहाँको पनि सुरुदेखि नै हुन्छ है सर। ल, छिटो गर्नु अलि भनेर भन्नुभएको छ। ल ठिक छ। नेपाल सर्वप्रथम कहिले संयुक्त राष्ट्र सङ्घको शान्ति सेनामा सहभागी भएको थियो? Option A 1958, option B 1956, option C सन् 1957, अप्सन डी सन् 1959। ल, यसको सही एन्सर के हो? हो, यो क्वेसन चाहिँ धेरै पटक लोकसेवाले सोधिसकेको क्वेसनभित्र पर्छ साथीहरू। नेपाल सर्वप्रथम कहिले संयुक्त राष्ट्र सङ्घको शान्ति सेनामा सहभागी भएको थियो? यसको सही एन्सर के हो त? नेपाल सर्वप्रथम कहिले संयुक्त राष्ट्र सङ्घको शान्ति सेनामा सहभागी भएको थियो त? 1958, 1958। कुन देशमा पहिलो पटक सेना पठायो त? लेबनान भन्ने देश। लेबनान भन्ने देशमा पहिलो पटक शान्ति सेना पठायो। अहिले नेपाल शान्ति सेना पठाउने क्रममा शीर्ष स्थानमा 1 नम्बरमा नेपाल छ, 2 नम्बरमा बङ्गलादेश छ, बङ्गलादेश। 3 नम्बरमा भारूपा भनेर सम्झिँदा हुन्छ, भारूपा। 3 नम्बरमा भारत हो, 4 नम्बरमा रुवान्डा हो, 5 नम्बरमा पाकिस्तान हो। अहिले नेपाल चाहिँ 6000 प्लस शान्ति सेना पठाएर अहिले शीर्ष स्थानमा रहेको छ भनेर बुझ्दा हुन्छ।
कहिलेदेखि पढाउन थालिएको हो त? सन् 1958। ल ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ है। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, ल जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम बोलिने भाषा कुसुन्डा हो। कुसुन्डा भाषा बोल्ने जनसङ्ख्या कति रहेको छ? अप्सन ए 23 जना, अप्सन बी 86 जना, अप्सन सी 106 जना, अप्सन डी 114 जना। ल यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। नेपालमा सबैभन्दा कम बोलिने भाषा यसरी बोल्नु पर्यो कुसुन्डा हो। हो त्यो कुसुन्डा भाषा बोल्ने जनसङ्ख्या कति हो त? 23 जना, 23 जना। ल ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यसको सही एन्सर 23 जना। यो 86 जना भनेको दोस्रो कम बोलिने भाषा कुन हो त? बनकरिया, बनकरिया हो। यो बनकरिया भनेको 86 जना। त्यसपछि साम भाषा हो, साम भाषा। त्यसपछि हरियाणवी हो, हरियाणवी। यो साम 106 जना र हरियाणवी, हरियाणवी भन्नुपर्दा कति हो त? हरियाणवी 114 जना। यहाँ दिएको विकल्प मध्ये कुन चाहिँ विकल्प सही हो त साथीहरू? ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। सिउँडीको रुखलाई पूजा गर्ने चलन कुन जातिमा रहेको छ? Option A Tharu, option B Rai, option C Meche, option D Chepang. ल यसको सही एन्सर के हो? ल भेरी गुड, धेरै साथीहरूले सही एन्सर दिइसक्नु भएको छ। ल सिउँडीको रुखलाई पूजा गर्ने चलन कुन जातिमा रहेको छ? त्यसको सही एन्सर के हो त साथीहरू? मेचे, मेचे। ल सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। हो यस्तो जात जातिबाट क्वेसनहरू सोधिरहेको हुन्छ। तपाईँहरू यो सिउँडीको रुख, अझै भन्नुपर्दा मङ्गलबार विवाह गर्ने चलन, मङ्गलबार केटी हेर्न जाने चलन, यस्ता यस्ता कुराहरू, कुवाको पानी खाने, मूलको पानी नखाने, त्यस्तो त्यस्तो क्वेसनहरू। किन के भयो रहेछ? ए कमेन्ट चाहिँ एकछिन है, तपाईँहरूको फेसबुकको कमेन्ट चाहिँ यहाँ आएको छैन। ल ठिक छ, अब फेसबुकको कमेन्ट पनि आइसकेको छ साथीहरू। ल तपाईँहरू केही कमेन्ट छ भने भन्नुहोस् है। ल नेक्स्ट क्वेसन, यो हिजो क्लासमा पढाइसकेको कुरा हो साथीहरू, यो चाहिँ बिगार्नु भएन। क्वेसन यो शाखा अधिकृतमा पनि सोधिएको क्वेसन हो, सेक्सन अफिसरमा। 18 दिनसम्म भएको महाभारत युद्धमा प्रत्येकको मृत्युपछि प्रतिस्थापित कौरव पक्षका सेनाको सेनापतिहरूलाई सुरुदेखि अन्तिमसम्मको क्रम अनुसार मिलाउनुहोस् र तल दिएको कोड प्रयोग गरेर सही उत्तर छान्नुहोस्। अब यहाँ दिएको कोड प्रयोग गरेर सही उत्तर छान्नु पर्यो। एकमा कर्ण हो, दुईमा भीष्म पितामह, तिनमा द्रोणाचार्य, चारमा शल्य, पाँचमा अश्वत्थामा। ल अब दिएको विकल्प मध्ये सबैभन्दा पहिलो को, दोस्रो को, तेस्रो को, यसरी बुझ्नु पर्यो। महाभारत युद्ध हुँदा पुरै विश्व नै दुई खिमामा विभाजित थिए, कौरव पक्ष र पाण्डव पक्ष। एक्चुअलमा सबैभन्दा शक्तिशाली महारथीहरू कौरवको साइडमा थियो, तर पनि अब भगवान कृष्ण जसको साइडमा भइसकेपछि अब त्यसलाई हराउन त अब भगवान नै जसको पक्षमा छ, अनन्त कोटि ब्रह्माण्डको स्वामी नै जसको पक्षमा छ, त्योसँग जित्न चाहिँ गाह्रो नै हुन्छ, गाह्रो के असम्भव नै हुन्छ। हो यसरी बुझ्नु पर्यो। कौरव पक्षमा के हुँदै गयो त? सेनापतिहरू मर्दै गए। मर्दै गइसकेपछि अब पहिलो सेनापति एक्सपायर भइसकेपछि अब दोस्रो कसले सेनापति पद धारण गरे, त्यसपछि तेस्रो कसले गरे, हो त्यो क्रम। सबैभन्दा पहिलो को थिए त साथीहरू? भीष्म पितामह। भीष्म पितामह उहाँले 10 दिनसम्म नन स्टप। त्यसपछि द्रोणाचार्य 11 देखि 15 दिनसम्म, त्यसपछि 16 र 17 कर्ण, यसलाई पनि मार्यो, त्यसपछि शल्य, त्यसपछि यो अश्वत्थामा त अन्तिममा थियो। त्यही भएर सबैभन्दा पहिलो चाहिँ कुन भयो त? 1 नम्बर यो, 2 नम्बर यो, 3 नम्बर, 4 नम्बर, यो 5। अब दिएको विकल्प मध्ये 1 भनेको 2 यसमा छ र यसमा छ, त्यसपछि 2 भनेको 3, 3 कुनमा छ? यसमा छ, यसमा छैन, त्यही भएर डी यसको सही एन्सर, डी यसको सही एन्सर। ल डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। बिहान चाहिँ भएको थिएन है क्लास, बिहान चाहिँ भएको थिएन। यहाँ फेसबुकको कमेन्ट पनि म हेरिरहेको छु। ल ठिक छ, सबैजनाले डी एन्सर दिनुभयो, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, देखाएको कुन भनाइ सही छ? नेपाल सरकारले मिति 2081 असार 27 गते हुम्लु जातिलाई जनजातिमा सूचीकृत गर्ने निर्णय गरेको छ। एउटा स्टेटमेन्ट।
अर्को चाहिँ हुम्लु जाति जनजातिमा सूचीकृत भएसँगै नेपालमा आदिवासी जनजातिको संख्या 61 पुगेको छ। अर्को स्टेटमेन्ट, अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, त्यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। ल देखाएको कुन भनाइ सही छ भनेर सोधिएको छ। नेपाल सरकारले मिति 2081 असार 27 गते हुम्लु जातिलाई जनजातिमा सूचीकृत गर्ने निर्णय गरेको थियो। ल ठिक छ। हुम्लु जाति जनजातिमा सूचीकृत भएसँगै नेपालमा आदिवासी जनजातिको संख्या 61 पुगेको छ, यो पनि सही हो। 60 चाहिँ राणा थारू, 61 हुम्लु। ल दुवै सही, दुवै सी यसको सही एन्सर। ल सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। Next question, question number 9, question number 9। ल जोडा मिलाउनुहोस्, एक साइडमा स्थान छ र अर्को साइडमा कार्य छ। लुम्बिनी, बोधगया, सारनाथ, कुशीनगर। उता बुद्धत्व प्राप्त, महापरिनिर्वाण, बुद्धको जन्म, प्रथम उपदेश। ल यसको सही एन्सर के हो? ल very good, very good, very good. ल तपाईहरुलाई के थाहा हुनु पर्यो त साथीहरू, तपाईहरुलाई के थाहा हुनु पर्यो त? लुबो साकु भनेर थाहा हुनु पर्यो। लुबो साकु, चार धामहरू, लुबो साकु, लुबो साकु। लुम्बिनीमा के भयो त? गौतम बुद्धको जन्म, जन्म 1 को 3। त्यसपछि बोधगया भनेको ज्ञान, बुद्धत्व प्राप्त, बुद्धत्व प्राप्त, बुद्धत्व प्राप्त। त्यसपछि सारनाथ भनेको पहिलो दिव्य उपदेश, मिन्स दिव्य उपदेश नभनौँ, पहिलो उपदेश, प्रथम उपदेश। त्यसरी कुशीनगर भनेको महापरिनिर्वाण भनेको अन्तास्करण भनेर बुझ्दा हुन्छ। ल अब यहाँ चाहिँ ए को 3, ए को 3 कहाँ छ साथीहरू? ए को 3 यसमा छ, यसमा छ। त्यसपछि बी को 1, बी को 1, ल ठिक छ। त्यसै गरी सी को के 4, सी को 4। ल यसको सही एन्सर के त? ए एन्सर यसको सही हो। यसरी बुझ्नु पर्यो। कुशीनगर भनेको एक्चुअलमा यो महापरिनिर्वाण नलेखेर तपाईँहरू चाहिँ यसरी पनि बुझ्दा हुन्छ, गौतम बुद्धको अन्तास्करण भनेर बुझ्दा हुन्छ। अन्तास्करण बुझ्नुभयो भने हुन्छ है। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, मलाउ युद्धमा नेपालको तर्फबाट कसले नेतृत्व गरेका थिए? Option A Bir Balbhadra Kunwar, option B Bhakti Thapa, option C Amarsingh Thapa, त्यसै गरी अप्सन डी हस्तीदल शाह। ल यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। मलाउ युद्धमा नेपालको तर्फबाट कसले नेतृत्व गरेका थिए? हो यसरी तपाईँहरूको इतिहासबाट यतातिरबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ है। ल मलाउ युद्धमा नेपालको तर्फबाट कसले नेतृत्व गरेको थियो त साथीहरू? ल धेरैजनाले बी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ, कसैले ए पनि भन्नुभएको छ। ल यसको सही एन्सर के हो त? मलाउ भन्ने बित्तिकै अमरसिंह थापा बुझ्नु पर्यो है, अमरसिंह थापा। ल यसको सही एन्सर के हो त? मलाउ। यो वीर बलभद्र कुँवर भनेको नालापानी है साथीहरू, नालापानी, वीर बलभद्र कुँवर, नालापानी, नालापानीको युद्ध। त्यसरी यो भवदेव भनेको देवथल, देवथल, भक्ति थापा देवथल, देवथल, देवथल। यो हस्तीदल शाह भनेको अल्मोडा, अल्मोडाको, अल्मोडाको, ल अल्मोडा। ल यहाँ दिएको विकल्प मध्ये सही विकल्प के हो त? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, केरुङ सन्धि कहिले भएको थियो? यो बारम्बार सुरक्षा विभागतिर त रिपिटेडली सोधिएको क्वेसन हो। केरुङ सन्धि कहिले भएको थियो? Option A Bikram Samvat 1846, option B Bikram Samvat 1849, option C Bikram Samvat 1912, option D Bikram Samvat 1872। ल यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। केरुङ सन्धि कहिले भएको थियो? ल भेरी गुड, यहाँ धेरै साथीहरूले सही एन्सर दिइसक्नु भएको छ। हो केरुङ सन्धि कहिले भएको थियो त? यसको सही एन्सर के हो त साथीहरू? केरुङ सन्धि विक्रम सम्वत 1846 मा भएको थियो। त्यसपछि त्यसकै 2 वर्षपछि बेत्रावती सन्धि भयो। बेत्रावती सन्धि भनेको 1849, यो भनेको बेत्रावती सन्धि। त्यसपछि अर्को के छ साथीहरू, यो 1912 भनेको थापाथली सन्धि, थपाथली भवनमा भएको थपाथली सन्धि। अब यो 1872 मा हुन त 1816 मार्च 3 हो सन् भनेको, विक्रम सम्वत 1872 मा कुन सन्धि भएको हो त? सुगौली सन्धि। सुगौली सन्धि, सुगौली भन्ने स्थानमा भएको हुनाले सुगौली सन्धि है। ल, यहाँ दिएको विकल्प मध्ये सही विकल्प कुन हो त? ए। ल, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, पृथ्वीनारायण शाहले मकवानपुर कहिले विजय गरेका थिए? Option A Bikram Samvat 1819, option B Bikram Samvat 1829, option C Bikram Samvat 1825, option D Bikram Samvat 1830। ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। पृथ्वीनारायण शाहले मकवानपुर कहिले विजय गरेका थिए? र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई पुनः एकचोटि सेयर गरिदिनु होला। ल, पृथ्वीनारायण शाहले मकवानपुर कहिले विजय गरेको थियो त? यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। 1819 भदौ 9। ल, यसको सही एन्सर के हो त? 1819। अब यहाँ चाहिँ अझ हामीले के बुझ्नु पर्यो त साथीहरू, पृथ्वीनारायण शाहले एकीकरण अभियानमा मुख्य कुन कुन ठाउँहरू चाहिँ कसको कसको मिति चाहिँ तपाईहरुलाई एकदम इम्पोर्टेन्ट हुन सक्छ। एउटा नुवाकोट, त्यसपछि मकवानपुर, कृतिपुर, अझै भन्नुपर्दा पाटन, भादगाउँ र कान्तिपुर। अब तपाईहरुलाई यो क्लासको क्रममा मैले पढाइसकेको छु। जस्तै नुवाकोट भनेको 1801 मा हो, त्यसपछि किर्तिपुर भनेको 1822 मा हो चैत्र 3, त्यसै गरी अब मकवानपुर भनेको 1819 मा हो, त्यसपछि अब 1824 मा कान्तिपुर, त्यसै गरी 1824 नभनौँ 1825 मा कान्तिपुर, त्यसै गरी 1825 फेरि असोज 24 गते पाटन, त्यसपछि मङ्सिर 1 गते 1826 मङ्सिर 1 गते भादगाउँ। यो सबै याद गर्नुपर्ने हुन्छ। अनि राजधानी घोषणा चाहिँ 1826 चैत्र 10 गते गरेको हो, त्यो पनि याद गर्नुहोला। अनि त्यसपछि विजयपुर चौदण्डीहरूको बारेमा सोध्छ, त्यति पढेर जानुभयो भने पुग्छ। ल, नेपालको इतिहासमा जनमत सङ्ग्रह कहिले भएको थियो? विक्रम सम्वत 1837 वैशाख 20, विक्रम सम्वत 1836 वैशाख 20, अप्सन सी विक्रम सम्वत 1836 जेठ 10, अप्सन डी विक्रम सम्वत सरी 1800 भन्दैछु, सरी है, एक्सट्रिमली सरी, 2037। अब यो 1800 1800 भन्दा भन्दै मुखमा 1800 आयो। ल, विक्रम सम्वत 2037 वैशाख 20, अप्सन बी विक्रम सम्वत 2036 वैशाख 20, अप्सन सी विक्रम सम्वत 2036 जेठ 10, अप्सन सी विक्रम सम्वत 2037 जेठ 10। र यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। यहाँ हेर्नुहोस् है, नेपालको इतिहासमा जनमत सङ्ग्रह यसरी बुझ्नु पर्यो, इतिहासमा जनमत सङ्ग्रह अहिलेसम्म एकपटक मात्रै भएको छ, श्री 5 वीरेन्द्र वीर विक्रम शाहको पालामा। अब सुरु भन्नुपर्दा 1836 मा भएको हो, 1836 जेठ 10 हो, सम्पन्न चाहिँ 1837 वैशाख 20 हो। त्यही भएर यहाँ चाहिँ कहिले भएको थियो भनेर सोध्यो भने सम्पन्न भएको मिति यहाँ चाहिँ सुरु भनेको छैन, यदि त्यस्तो सुरु भनेको भए अर्को मिति हुन्थ्यो। विक्रम सम्वत 1800 भन्दैछु 2037 वैशाख 20 यसको सही एन्सर हो। र जनमत सङ्ग्रह भनेको जनताको मत सङ्ग्रह गर्नु। त्यतिखेर दुईवटा जनमत सङ्ग्रहमा प्रायः जसो दुईवटा मात्रै अप्सन हुन्छ, जस्तै सुधारिएको पञ्चायती व्यवस्था रोज्ने कि जनताहरू बहुदलीय व्यवस्था रोज्ने। त्यतिखेर सुधारिएको पञ्चायती व्यवस्थाको के भयो त? विजय भयो। ल, सही एन्सर ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, सही र गलत कथन कुन कुन हुन् विकल्पबाट चयन गर्नुहोस्। गाउँपालिका विहीन जिल्ला काठमाडौँ र भक्तपुर हुन् एउटा स्टेटमेन्ट। अर्को चाहिँ नगरपालिका विहीन जिल्लाहरू मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला हुन् अर्को स्टेटमेन्ट। अप्सन ए एक मात्र सही दुई गलत, अप्सन बी दुई सही एक गलत, अप्सन सी एक र दुई दुवै गलत, अप्सन डी एक र दुई दुवै सही। ल, धेरैजनाले डी भन्नुभएको छ, डी भन्नुभएको छ। पहिले क्वेसन राम्ररी ध्यान दिएर पढ्नुहोस्, हतार नगर्नुहोस् अनि विचार गरेर एन्सर दिनुहोस् है साथीहरू। ल, भेरी गुड। जनमत सङ्ग्रह भनेको जनताहरूको मत, जनताहरूको राय कलेक्ट गर्नु, सङ्ग्रह गर्नु, त्यो नै के हो त साथीहरू? जनमत सङ्ग्रह। जस्तै अहिले पनि अब जनमत सङ्ग्रह हुन सक्छ, जनताहरूले के चाहन्छ भनेर, त्यस्तो छ व्यवस्था संविधानमा। ल, सही र गलत कुन कुन कथन सही हो विकल्पबाट चयन गर्नुहोस्। अब यहाँ चाहिँ हामीले के भन्नु पर्यो त? गाउँपालिका विहीन जिल्ला काठमाडौँ र भक्तपुर हुन्, सही हो, यो सही हो। तर नगरपालिका विहीन जिल्लाहरू मनाङ, मुस्ताङ, यो डोल्पा त होइन नि, डोल्पामा त दुईवटा नगरपालिका छ। मनाङ हो, मुस्ताङ हो, हुम्ला हो, रसुवा हो। ममु र हुरु भनेर बुझ्दा हुन्छ रसुवा र अर्को चाहिँ रुकुम पूर्व, रुकुम पूर्व, यसरी पाँचवटा मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र रुकुम पूर्व। त्यही भएर दुई चाहिँ के भयो त? गलत भयो। त्यही भएर एक सही दुई गलत, एक सही दुई गलत। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ है। तपाईँहरू नगरपालिका विहीन जिल्ला पाँचवटा पढ्नु भएको छ, मनाङ, मुस्ताङ, हुम्ला, रसुवा, रुकुम पूर्व। डोल्पा अनि कसरी भयो त? ल, नेक्स्ट क्वेसन, बाह्य हिमालय, आउटर हिमालयको नामबाट पहिचान बनाएको पर्वतमाला कुन हो? अप्सन ए महाभारत श्रेणी, अप्सन बी भित्री मधेसको खण्डित पर्वत श्रेणी, अप्सन सी शिवालिक लेख, अप्सन डी सीमान्त हिमाली श्रेणी। र यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुनु साथीहरू, यो लाइभलाई सेयर पनि गर्दै जानुहोला। बाह्य हिमालय, आउटर हिमालयको नामबाट पहिचान बनाएको पर्वतमाला कुन हो? तपाईँहरूलाई क्लासको क्रममा पनि मैले पढाइसकेको छु। आउटर हिमालय, अझै भन्नुपर्दा नवीनतम हिमाल, बाह्य हिमालय एउटै कुरा हो। त्यो सबैको एन्सर के हो त साथीहरू? शिवालिक लेक, शिवालिक लेक, शिवालिक, जसलाई चुरे पनि भनिन्छ, चुरे पनि भनिन्छ, शिवालिक पनि भनिन्छ, डुन्डुवा पनि भनिन्छ, चुलाचुली, मैनाचुली, यस्ता यस्ता नामले चिनिन्छ है। हो, यो शिवालिक लेक। ल, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यो महाभारत श्रेणी भनेको मोडदार पर्वत, मध्य हिमाल, लघु हिमाल, अझै भन्नुपर्दा यो महाभारत नेपालको हिल स्टेसन, नेपालको हावाखोरी भन्यो भने महाभारत श्रेणी। यसरी क्वेसनहरू सोधिरहेको हुन्छ है। नेक्स्ट क्वेसन, नेपालमा महाभारत र चुरे पर्वतको बीचमा पर्ने क्षेत्र कुन हो? Option A Dun Pradesh, option B Bhawar Pradesh, option C Terai Pradesh, option D मध्यभूमि। ल, यो चाहिँ तपाईँहरूलाई चित्रात्मक तरिकाले मैले पढाइसकेको छु। अब यसमा चाहिँ मिस्टेक गर्नु भएन है, मिस्टेक गर्नु भएन। तपाईँहरूलाई चित्र बनाएर मैले पढाएको छु। यसको यसको बिचमा यो, यसको उत्तरमा यो, यसको उत्तरमा यो, यो दुईवटाको बिचमा यो, यसरी पढाएको छु। अब यसमा बिगार्नु भएन है। नेपालमा महाभारत र चुरे पर्वतको बिचमा पर्ने क्षेत्र कुन हो? र यहाँ धेरैजनाले बिगारिसक्नु भएको छ, धेरैजनाले बिगारिसक्नु भएको छ, धेरैजनाले बिगारिसक्नु भएको छ है। यही मैले पढाएको थिएँ साथीहरू। तपाईँहरूलाई मैले के पढाएको थिएँ त? पहिले चाहिँ खास तराई, त्यसपछि भावर प्रदेश, त्यसपछि चुरे, त्यसपछि के छन् त फेरि भित्री मधेस जसलाई दुन प्रदेश भनिन्छ, अनि त्यसपछि महाभारत श्रेणी, त्यसपछि के छन् त मध्यभूमि। अब तपाईँहरू आफै विचार गर्नुहोस् त, यो भयो खास तराई जसलाई मुख्य तराई, यो भावर प्रदेश, यो चुरे, यो दुन प्रदेश, यो महाभारत। क्वेसनले के भनेको, चुरे र महाभारतको बिचमा के छ त? भित्री मधेस जसलाई दुन प्रदेश पनि भनिन्छ। त्यही भएर सही एन्सर के भयो त? ए। चुरे हो, यो महाभारत हो, यो दुईटाको बिचमा के छ त साथीहरू? दुन प्रदेश हो कि होइन? हो। खास तराई र चुरेको बिचमा भन्यो भने अनि भावर प्रदेश हो। खास तराई र चुरेको बिचमा के हो त? भावर प्रदेश। भोलि गएर भित्री मधेसको उत्तरमा के हो त? महाभारत। यसरी बुझ्नु पर्यो। यसको सही एन्सर के हो त? ए। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल, चुरे पर्वत श्रेणीले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए 8.5%, अप्सन बी 4.5%, अप्सन सी 12.78%, अप्सन डी 29.5%। Excuse me. ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नु होला। चुरे पर्वत श्रेणीले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? ल, धेरैजनाले सही एन्सर दिनुभएको छ, धेरैजनाले बिगार्नु भएको छ। ल, ल, यसको सही एन्सर के हो त साथीहरू? चुरे पर्वत श्रेणी भनेको 12.7%, ठिक छ। 12.7 मात्रै पनि लेख्दा केही फरक पर्दैन। यो 8.5 भनेको भित्री मधेस, भित्री मधेसले 8.5% भूभाग ओगटेको छ। 4.5 भनेको भावर प्रदेश, भावर प्रदेश। त्यसरी 4% भन्यो भने खास तराई, खास तराई, खास तराई। यो 29.5 भन्नुपर्दा मध्यभूमि, मध्यभूमि, मध्यभूमि। त्यसरी 25.8 भन्नुपर्दा महाभारत श्रेणी। त्यस्तो सबै कुराहरू बुझ्नुपर्ने हुन्छ है। ल, यहाँ दिएको विकल्पमध्ये सही विकल्प कुन हो त? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। क्वेसन नम्बर 18। ल, जनगणना 2078 अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ? यो एकदम सजिलो क्वेसन हो र धेरै पटक लोकसेवाले सोधिसकेको क्वेसन पनि हो साथीहरू। Option A 0.92%, option B 1.92%, option C excuse me 0.72%, option D 0.82%। ल, यसको सही एन्सर के हो? जनगणना 2078 अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ त? ल, धेरैजना साथीहरूले सही एन्सर दिइसक्नु भएको छ। 0.92%, 0.92% भनेको यसरी बुझ्नु पर्यो। यो राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर यति हो। लैङ्गिक अनुपातको बारेमा भन्नुपर्दा यो पनि सोध्छ, लैङ्गिक अनुपात कति हो त? 95 पोइन्ट, अब यसैलाई उल्टो गरिदिनुहोस्, 59%, 95.59%। अब तपाईँहरू टोटल कुल जनसङ्ख्या कति हो त नेपालको कुल जनसङ्ख्या? यो तपाईँहरूलाई थाहै होला। कुल जनसङ्ख्या कति हो त साथीहरू? कुल जनसङ्ख्या 2,91,64,578। कहिलेको जनगणना त? 78 सालको जनगणना भनेको 12 जनगणना, अन्तिममा 78 नभए 29 प्लस 16 गर्दा के हुन्छ त? 45। कहिलेको जनगणना त? 78को। त्यसरी याद गर्दा हुन्छ। 29 प्लस 16 45, कहिलेको जनगणना त 78, त्यसरी गर्दा हुन्छ। या त 2,91,64,578 भनेर सम्झिँदा हुन्छ। नेक्स्ट क्वेसन, नेपाल र बङ्गलादेश बीच 40 मेगावाट विद्युत बिक्री सम्झौता कहिले भएको? अप्सन ए विक्रमसम्म 2081 साल असोज 14 गते, अप्सन बी विक्रमसम्म 2081 साल असोज 15 गते, अप्सन सी विक्रमसम्म 2081 साल असोज 16 गते, अप्सन डी विक्रमसम्म 2081 साल असोज 17 गते। र यसको सही एन्सर के हो? ल, नेपाल र बङ्गलादेश बीच 40 मेगावाट विद्युत बिक्री सम्झौता, हेर्नुहोस् त मेरो साउन्ड आइरहेछ कि छैन। नेपाल र बङ्गलादेश बीच 40 मेगावाट विद्युत बिक्री सम्झौता कहिले भएको हो? यसको सही एन्सर के हो त साथीहरू? यो एकचोटि लोकसेवाले सोधिसके पनि क्वेसन हो। 2081 साल असोज कति गते त? 17 गते। ल, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। विक्रमसम्म 2081 साल असोज 17 गते। नेक्स्ट क्वेसन, दिगो विकासको मुख्य उद्देश्य के हो? आर्थिक वृद्धिलाई मात्र प्राथमिकता दिनु, वर्तमानको आवश्यकता पुरा गर्दै भविष्यको आवश्यकता सुनिश्चित गर्नु, प्राकृतिक स्रोत तीव्र दोहन गर्नु, अप्सन डी औद्योगिकीकरणलाई बढावा दिनु। ल, यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस् है। दिगो विकासको मुख्य उद्देश्य के हो साथीहरू? यो एकदम सजिलो क्वेसन हो। तपाईँहरू दिगो विकास पढ्नु भएको छ भने सबैलाई यो कन्सेप्ट थाहा होला। वर्तमान आवश्यकतालाई पुरा गर्दै भविष्यको आवश्यकता सुनिश्चित गर्नु, या त वर्तमान आवश्यकतालाई परिपूर्ति गर्दै पुरा गर्दै भावी सन्ततिहरूको बारेमा पनि सोच्नु के हो त मुख्य उद्देश्य। त्यही भएर मेन अब्जेक्टिभ नै के हो त? बी। ल, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 20वटा क्वेसन समाप्त भइसकेको छ साथीहरू। ल, कतिवटा मिलाउनु भयो एकचोटि कमेन्ट गर्नुहोस् है। तपाईँहरू टोटल कतिवटा, 20वटामा कतिवटा? ल, एकजना साथीले 18वटा मिलाउनु भयो। ल, 10वटा, 3वटा, 18वटा, 19वटा। भोलि बिहान क्लास हुन्छ कि हुँदैन? यसो हो साथीहरू, बिहानको क्लासको अहिले सेड्युल चाहिँ हामी बनाउँछौँ, टेन्सन नलिनुहोस्।
15वटा, 6वटा, 6वटा एकदम अहिले चाहिँ तपाईँहरूको अब 6वटा मिलाउनु भयो साथीहरू, अझ धेरैभन्दा धेरै तयारी गर्नुपर्ने हुन्छ है। धेरै बिग्रेको छ भने टेन्सन नलिनुहोस्, यसलाई इम्प्रुभ गर्दै जानु होला। इम्प्रुभ गर्नुभयो भने बिस्तारै बिस्तारै सबै कुराहरू राम्रो हुँदै जान्छ। र अझै तपाईँहरूलाई मैले के जानकारी गराएँ त साथीहरू, अब फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, पम्पाज एजुकेसनमा नासु खरिदार, त्यसै गरी अब यो प्री क्वालिफाइङ इक्जामिनेसन र टिएससी लाइसेन्सको क्लास भइरहेछ र टिएससी शिक्षक सेवा आयोगको पनि क्लास भइरहेछ र लाइसेन्सको पनि, र एसआई इन्सपेक्टर, अब यो तपाईँहरूको क्लास, अब एसआई इन्सपेक्टर यो तपाईँहरूको क्लास चाहिँ अब तीव्र रूपमा तीव्र गतिमा यसो बुझ्नु पर्यो साथीहरू। अब हाम्रो सबै सरहरू जस्तै 24 गतेबाट आइक्यू हुन्छ, त्यसपछि सेकेन्ड पेपरको फेरि हाम्रो महेश कोली सर आउने बित्तिकै लगातार हुन्छ। हो यसरी चाहिँ तपाईँहरूको पुरानो जुन प्याटर्नमा जसरी क्लासहरू भइरहेको थियो नि, हो त्यही प्याटर्नमा क्लास हुन्छ है। ल तिब्बतसँग 5 बुँदे वाणिज्य सन्धि भनेको कहिले भएको हो त? यो 1832मा भएको, 1832। एनइए को भ्याकेन्सी अब यसो हो साथीहरू, एनइए को भ्याकेन्सी आउने अब छाँटगाँट छ, यसरी बुझ्नुहोस्, तयारी अहिलेदेखि नै गर्नुहोस्, पाँचौँ तहको भ्याकेन्सी आउँछ र धेरै मात्रामा आउँछ है। छैन, अब म पम्पा एजुकेसनमा मात्रै हो, अहिले पम्पा एजुकेसनमा मात्रै हो, अरू ठाउँ अब कतै पनि म क्लासहरू लिँदिनँ है। अब अरू ठाउँ भ्याउँदिनँ पनि, समय पनि मिल्दैन साथीहरू। र पम्पा एजुकेसनको मुख्य जिके टिचरको रूपमा म नै छु, मैले नै सहजीकरण गर्छु है तपाईँहरूलाई। ल अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। 7देखि 8 क्लोज क्लास हुन्छ, यो लाइभ हुँदैन। 7 to 8 PM Pampaz एजुकेसनको साथीहरूको लागि जिके क्लास हुन्छ, जिके क्लासमा सहभागी हुनुहोला। त्यति बेलासम्मको लागि बिदा लिए, हस्त धन्यवाद। फर्दर एडमिसन रिलेटेड कुराहरू अरू केही जानकारी चाहिएको छ भने हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। ल thank you, thank you everyone. पहिले चाहिँ सबै ठाउँमा पढाउँथ्यो, अल ओभर नेपालको सबै इन्स्टिट्युटमा पढाउँथ्यो, अहिले चाहिँ छोडिसक्यो, अहिले चाहिँ पम्पा एजुकेसनमा मात्रै पढाउँछु।
ल साथीहरू, सरलाई धेरै धेरै धन्यवाद। हाम्रो अब 7 बजीदेखि नेक्स्ट क्लास हुन्छ। फेसबुक लाइभमा जोडिनु भएको साथीहरू सबैजनालाई welcome छ। नासुको प्रशासनको मात्र हुन्छ र भन्नुभयो, हुन्छ हो, नासुको हाम्रोमा प्रशासनको मात्र हुने हो है। ल अब हाम्रोमा रेगुलर क्लास हुन्छ, यो कमिङ सन्डेबाट फुल क्लासहरू हुन्छ। हाम्रो रिटर्नको क्लास चाहिँ अब सन्डेबाट सुरु हुन्छ साथीहरू, नआत्तिनु होला। जो जो साथीहरू रिटर्नको लागि हुनुहुन्छ उहाँहरूलाई एकैछिन। ल साथीहरू, कुन क्लास हुन्छ? अब जिके क्लास हुन्छ साथीहरू, जिकेको क्लास हुन्छ है, अब जिकेको क्लास हुन्छ। ल सर सुन्नु न भन्नुभएको छ, ल भन्नुहोस् भन्नुहोस्, तपाईँहरूको केही डाउट क्लियरिङ छ भने 20 मिनट हामी बस्छौँ है। यति हो र क्लास हुने होइन, अब 7 PM onwards हुन्छ। र जो जो साथीहरू शिक्षक सेवाको लागि हुनुहुन्छ, शिक्षक सेवाको लागि क्लास हुनुहुन्छ, 6:30 to 8 PM चाहिँ क्लास भइरहेछ है, एजुकेसनको शिक्षा क्लास भइरहेछ। र एनइएको साथीहरूले के गर्ने हो भने हाम्रोमा अहिले जिकेको क्लास भइरहेको छ। अब नेक्स्ट विकबाट चाहिँ हामीले तपाईँहरूको रिटर्न पनि डेडिकेटेड एनइएको पनि रिटर्न गराउँछौँ है। Please support for see note in app भन्नुभएको चाहिँ एपमा चाहिँ मेटेरियलमा गएर हेर्नुहोस् न। मनु महतोजी हुनुहुन्छ, एउटा मेटेरियलमा गएर हेर्नु, एउटा कोर्समा गएर हेर्नु होला है। एनइए भनेको के हो भन्नुभयो, विद्युत प्राधिकरण, नेपाल इलेक्ट्रिसिटी अथोरिटी भनेको नेपाल विद्युत प्राधिकरण है। ल ल साथीहरू, अरू केही छ भने भन्नु होला। र पम्पाज एजुकेसनमा हाम्रोमा क्लास भइरहेको खरिदार, नायब सुब्बा, शिक्षक सेवा आयोग, शिक्षक लाइसेन्स, इन्सपेक्टर, त्यसै गरी एनइए, एनटिसी, नेपाल टेलिकम कम्युनिकेसन होइन, नेपाल टेलिकम विद्युत प्राधिकरण र नेपाल टेलिकमको हुन्छ। अहिले चाहिँ बिहान भएको छैन, अब केही दिनपछि हुन्छ, सन्डेबाट हुन्छ है। ल प्रि क्वालिफाइङको एक्जाम दिन मिलिरहेको छैन किन होला भन्नुभयो। हाम्रोमा स्टुडेन्ट सपोर्ट क्लास हुन्छ त, 985135।
7120, पासकोड चाहिँ 2025मा जोडिनु न। महेश सरको क्लास सन्डे मन्डेबाट हुन्छ है, सन्डे पछि हुन्छ। Sorry for that. Mahesh sir अहिले सर घरतिरै हुनुहुन्छ, सरको मेसो मिलिरहेको छैन, आएपछि क्लास हुन्छ है सरको। ल, अरू केही छ भने भन्नुहोस्। कति बेला हुन्छ सर भन्नु? अब 7 बजीदेखि हुन्छ, 7 बजी। अब 15 मिनट बाँकी छ अझै, 7 PM onwards, 7 बजीदेखि हुन्छ है। नासु र खरिदारको फी भनिदिनुहोस् न भन्नुभयो। नासुको चाहिँ 9000 छ, खरिदारको 8000 छ साथीहरू, फुल कोर्सको है। त्यसमा तपाईँहरूलाई डिस्काउन्ट हुन्छ। यो नम्बरमा कन्ट्याक्ट गर्नु होला, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है। दीपक सरको त छैन, बिहान क्लास गराइदिए हुन्थ्यो भन्नुभएको छ। बिहान अहिले चाहिँ धेरै स्टुडेन्टहरू हुँदैन, अब सन्डेबाट गराउँछौँ है। अहिले हाम्रोमा बुकको काम भइरहेछ, अब GK all in one book आउन लागिरहेको छ साथीहरू, त्यसमै बिजी भएर हो, नत्र सरले गराइहाल्नुहुन्थ्यो है। किन आत्तिनुहुन्छ तपाईँहरू? पहिला कोर्स कम्प्लिट रेकर्डेड भिडियो छँदैछ। प्रि क्वालिफाइङको साथीहरू हो भने एक लट कोर्स कम्प्लिट भइसकेको छ, अस्ति नै हामीले गराइसकेका छौँ है। र जीकेको चाहिँ हाम्रो अल इन वान बुक आउँदैछ हाम्रो दीपक सरको, यो चाहिँ इन्सपायर पब्लिकेसनबाट आउँदैछ साथीहरू। त्यसमा काम मजाले भइरहेछ, एकदम नयाँ तरिकाले बुकहरू आउँदैछ, त्यसमा चाहिँ गर्नु होला है। टिएससी टिचर लाइसेन्सको चाहिँ हाम्रो 25 एराउन्ड छ फी, त्यसमा डिस्काउन्ट हुन्छ। यो नम्बरमा कन्ट्याक्ट गर्नु है शिक्षक सेवा शिक्षक लाइसेन्सको लागि चाहिँ। ल, पब्लिक इन्टरप्राइजेसको नोट भेटेको छैन, प्लिज राम्रोसँग भनिदिनु न भन्नुभयो। म्याटेरियलमा गएर हेर्नुहोस् न, म्याटेरियलमा गएर हेर्नुहोस्, हाम्रो महेश कोली सरको पनि छ, महेश कोली सरको पनि छ, त्यहाँ गएर हेर्नु होला है। पम्पाजको हेड हो दीपक सर नै हो। ल, मनुजीले भन्नुभएको छ, पर्ख्नु है त, म एकचोटि उ गर्छु। ल साथीहरू एकैछिन है, म यहाँ तपाईँलाई देखाइदिउँला एकैछिन। मैले यहाँ एकचोटि टिमसँग कुरा गरिसकेको छु। पब्लिक इन्टरप्राइजेसको चाहिँ नोट पाएको छैन भन्नुहुन्छ, त्यो चाहिँ हामीले बरु मेटेरियलमा पनि राखिदिन्छौँ अहिले एक्जामसम्मको लागि है। मेटेरियलमा पनि हेर्नु होला, हालिदिइहाल्नु है। ल, केही समयमा आइहाल्छ त्यो तपाईँहरूलाई चाहिँ। यो अब एक्जामसम्म चाहिँ हामीले त्यो पनि गरिदिन्छौँ है, तपाईँहरूले पाउँदै पाउनु भएन भन्नुहुन्छ, त्यो चाहिँ हेर्छौँ। ल, एक्जाम चाहिँ एभ्री डे एक्जाम भइरहेछ है, एभ्री डे एक्जाम दिनु होला, सधैँ एक्जाम हुन्छ। अब सेकेन्ड र थर्ड पेपरको एक्जाम चाहिँ, सरी क्लास चाहिँ तपाईँको कमिङ सन्डेबाट हुन्छ। ल, तपाईँहरूले स्टडीमा गएर हेर्नुभयो भने पाउनुहुन्छ है। यहाँ 76 पेजेसको छ, 76 पेजेस। मनुजी हुनुहुन्छ, एकचोटि कहाँ जानु पर्यो? स्टडी, मैले भर्खरै हेरेँ, स्टडीमा जानुहोस्। तपाईँको कोर्स प्रि क्वालिफाइङ हुनैपर्छ, नत्र हुँदैन। प्रि क्वालिफाइङमा जानुहोस्, त्यहाँ सङ्गठित संस्थान भन्ने छ, त्यहाँ गएर अन्तिममा गएर हेर्नुभयो भने 76 पेज। ल, ट्याक्कै मैले भनिदिइसकेको छु, 76 पेजेसको छ, त्यो एकचोटि हेर्नु होला। एनइएको पिडिएफ सो नोट रोमनीमा छ, किन रोमनमा छ भन्नुभयो, त्यस्तो नहुनु पर्ने। एकचोटि यो नम्बरमा स्क्रिनसट पठाउनुहोस् त वाट्सएपमा, भर्खरै वाट्सएपमा पठाउनु है। खरिदारको रिटर्न मात्र लिने साथीहरूलाई पनि हामीले स्पेसल गराएको छौँ। फी त्यही 5500 रुपिस छ होला सेकेन्ड र थर्ड पेपरको, त्यसमा डिस्काउन्ट हुन्छ। यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। र जो जो साथीहरूले रिटर्नको लिँदै हुनुहुन्छ नि, उहाँहरूको लागि अब के सुविधा छ, रिटर्नको कपी चेक फेसिलिटी छ है, कपी चेक फेसिलिटी छ, अनि फिडब्याक पनि हुन्छ, फिडब्याक है। तपाईँहरूलाई 50 एक्जाम हुन्छ, तपाईँहरूको 50वटा 40वटा भन्दा बढी एक्जाम हुन्छ तपाईँहरूको, के को? रिटर्नको मात्र, रिटर्नको मात्र है। ल, ग्रेस चौधरीबाट आउनु भएको छ, मिल्छ मिल्छ है, रिटर्नको मात्र लिँदा नि मिल्छ। र हाम्रोमा अहिले टिमको कुरा गर्नुपर्दा हाम्रोमा महेश कोली सर हुनुहुन्छ एक नम्बरमा, महेश कोली सर। हाम्रोमा विशेष गरी कमल भूषाल सर हुनुहुन्छ, एनपी खनाल सर हुनुहुन्छ, अनि विशेष दुर्गा गिरी सर हुनुहुन्छ होइन। तपाईँहरू यति भएपछि तपाईँहरूलाई 200 मार्क्सको प्रशासन होस्, कार्यालय व्यवस्थापन होस्, लेखा होस्, न्याय होस्, कानुन खण्ड होस्, होइन, सबै कुराहरू गर्छौँ। ल खरदारको ल ठिक छ, त्यति कुरा जानकारी गराएँ। अब हाम्रो जेसुकै पनि सम्पर्क गर्न मन छ भने यो नम्बर हो 9811332116, 9851357120मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। प्रि क्वालिफाइङको अप्सन आएको छैन मेरोमा स्टोरीमा भन्नु, त्यसो भए एकचोटि यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। तपाईँहरूको अनि नासु खरदारमा एडमिसन गरेर अनि प्रि क्वालिफाइङको नोट खोजेर पाइन्छ त? पाइँदैन नि त, त्यही भएर त्यस्तो भएको है। तपाईँहरूले क्लास लिन मिले पनि त्यो नोट चाहिँ हेरेर मिल्दैन के। नासु खरदारलाई त्यो नोट दियो भने फेरि एक थरीको साथीहरूले के भन्नुहुन्छ, हामीले यो किन राखिदिएको, यो कामै नलाग्ने कुरा भन्नुहुन्छ। त्यही भएर तपाईँहरू प्रि क्वालिफाइङमै एडमिसन गर्नु भएको छ भने मजाले मिल्छ, नासु खरदारमा हो भने मिल्दैन है। एकचोटि कन्ट्याक्ट गर्नु होला, वाट्सएपमा मेसेज गर्नुहोस्। ल सबैजनालाई धन्यवाद। 7 बजेबाट नेक्स्ट क्लास छ, त्यसको लागि चाहिँ तपाईँहरूले हेर्नु होला। हामी पम्पाज एजुकेसन तपाईँहरूको लागि सदैव रहनेछ। तपाईँहरूलाई जुनसुकै पनि प्रब्लम भयो भने हामी सपोर्ट गर्नेछौँ। कहिलेकाहीँ हाम्रो यताबाट गल्ती हुनसक्छ, भनेको कुरा सबै तपाईँहरूले भनेको कुरा पुरा नगर्न सक्छौँ, तर हामी सकेको गर्छौँ साथीहरू। र जो जो साथीहरू नयाँ हुनुहुन्छ तपाईँहरूले पनि बजारमा एकचोटि हेरेर बुझेर अरूहरूसँग रिफरेन्स लिएर मात्र एडमिसन गर्नु होला। जहाँसुकै गर्नुहोस्, हाम्रोमा गर्नुहोस्, अरू ठाउँमा गर्नुहोस्, किनभने त्यही अनुसारको सेवा सुविधा भएकै ठाउँमा तपाईँहरूले गर्नुभयो भने तपाईँहरूलाई फाइदा हुन्छ है। र हाम्रोमा अहिले नासु खरदार विशेष हामीले जोड दिइरहेका छौँ, शिक्षक सेवामा जोड दिइरहेका छौँ। हाम्रो टिचर टिम हेर्नुहोस्, फेसिलिटी हेर्नुहोस्, एप हेर्नुहोस्, डाउनलोड गरेर रजिस्टर गरेर हेर्नुहोस्, त्यही अनुसार हामी तपाईँहरूलाई दिन्छौँ है त। ल यति कुरा जानकारी गराउँदै अब हामी नेक्स्ट क्लास भनेको 7 बजेको क्लासको लागि रेडी गर्नुपर्ने हुन्छ। र फेसबुक लाइभमा हुनुभएको साथीहरूलाई अझै केही छ भने भन्नुहोस्, इन्ट्रेस्टेड छ भने इन्ट्रेस्टेड कमेन्ट गर्नुहोस्, अन्यथा हामी यो लाइभलाई अफ गर्छौँ। अब नेक्स्ट क्लास 7 बजीबाट सुरु हुँदैछ। र सबैजनालाई धन्यवाद। अरू केही छ भने अथवा हाम्रो हेल्पलाइन नम्बरहरूमा सदैव हामीलाई म्यासेज गरेर जिज्ञासाहरू सोध्न सक्नुहुन्छ है त।